यत्रो पैसाको बिटा बोकेर सो गरेको मान्छेलाई गरिब भन्न मिल्छ?
अब मेरो अहिले अवस्था यस्तो भयो, जुन टाइममा उहाँ प्रेग्नेन्ट हुनुभएको थियो।
जब जब मेरो खुसीको माहौल आउँछ तब तब तिमीले किन यसरी एट्याक गर्छौ बहिनी? मलाई यो कुरा सोध्न मन पर्यो। अब तिम्रो र मेरो बिच जे भयो भयो होइन।
सो तपाईँहरूले भिडियोको थम्बनेल र टाइटलबाट यो भिडियो सुनिता राई श्रेष्ठ एन्ड बेबो भ्लग्सको कन्ट्रोभर्सी रिगार्डिङ भनेर बुझि नै सक्नुभयो। र तपाईँहरूलाई त थाहा नै छ होला, बिहान चाहिँ मैले यो कन्ट्रोभर्सीलाई लिएर एउटा डेडिकेटेड भिडियो चाहिँ अपलोड गरेको थिएँ, जसमा चाहिँ मैले बेबो भ्लग्स र सुनिता राई श्रेष्ठको त्यति राम्रो सम्बन्ध कसरी टुट्दै गयो र यो कन्ट्रोभर्सी चाहिँ कहाँबाट स्टार्ट भयो भनेर सबै कुराहरू चाहिँ डिटेलमा भनेको छु। र त्यो भिडियोमा चाहिँ बेबो भ्लग्सले सुनिता राई श्रेष्ठमाथि लगाएको एलिगेसनहरू पनि देखाएको थिएँ र इफ सुनिता राई श्रेष्ठबाट केही रिप्लाई आयो भने म तपाईँलाई अपडेट गर्छु भनेर भनेको थिएँ। एन्ड फाइनली सुनिता राई श्रेष्ठले चाहिँ बेबो भ्लग्सलाई चाहिँ डिरेक्ट रिप्लाई गर्नुभएको छ र बेबो भ्लग्सले लगाएको हरेक एलिगेसनको चाहिँ रिप्लाई गर्नुभएको छ। सो म तपाईँहरूलाई सबै कुराहरू चाहिँ डिटेलमा बुझाउनेवाला छु र देखाउनेवाला पनि छु। बट त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो नमस्कार सबैजनालाई, म तपाईँहरूको कान्छा एफएफएक्स। सो अब ढिलो नगरिकन बढौँ आजको भिडियोतर्फ। सो प्रिभियस भिडियोमा चाहिँ बेबो भ्लग्सले भन्नुभएको थियो कि उहाँको र सुनिता राई श्रेष्ठको सम्बन्ध चाहिँ बर्थडे पछि बिग्रेको हो, किनभने सुनिता राई श्रेष्ठले बर्थडेमा चाहिँ मलाई मनबाट बोलाउनुको साटो बेबो तिम्रो कन्टेन्ट बनाउन आऊ भनेर भन्नुभएको थियो, जसले गर्दाखेरि चाहिँ मेरो चित्त दुख्यो र मैले चाहिँ यस्तै रहेछ भनेर बुझ्दै गएँ भनेर चाहिँ बेबो भ्लग्सले चाहिँ सुनिता राई श्रेष्ठमा चाहिँ एलिगेसन लाउनु भएको थियो। सो फर्स्ट अफ अल तपाईँहरूले बेबो भ्लग्सको त्यो क्लिप चाहिँ हेर्नु होला, त्यसपछि चाहिँ म तपाईँहरूलाई सुनिता राई श्रेष्ठको रिप्लाई पनि देखाउँछु।
स्पेसल्ली चाहिँ मलाई सुनिता नानाबाट चाहिँ सुनिता नानाको बर्थडेको टाइमबाट चाहिँ मलाई मेरो मन दुखेको, हाम्रो सम्बन्धमा एउटा दरार जस्तो हुन्छ नि, एउटा जे सम्बन्धमा खटपट आउनुको कारण चाहिँ त्यो बर्थडेको टाइममा भएको थियो। उहाँ बोजूलाई भेट्नु नआउँदासम्म पनि मलाई त्यस्तो केही पनि भएको थिएन, तर त्यो बर्थडेको टाइममा चाहिँ उहाँले मलाई यस्तो तरिकाले इन्भाइट गर्नुभयो कि कसम त्यतिखेर मलाई यस्तो धेरै मन दुखेको थियो। उहाँले भन्नुभयो कि कल गरेर, बहिनी मेरो बर्थडे आउँदैछ, भ्याउँछौ भने आऊ है, तिमीलाई कन्टेन्ट पनि हुन्छ। यति शब्द सुनिसकेपछि साथीहरू कस्तो मलाई यति नराम्रो लाग्यो, त्यही भएर मैले सिधै रिजेक्ट गरेको, होइन नाना म आउन भ्याउँदिनँ, मेरो इक्जाम छ। मैले भने इक्जाम पनि थियो भोलिपल्ट, तर मनदेखि बोलाएको र त्यो कन्टेन्टको लागि बोलाएकोमा एकदमै धेरै फरक पर्छ साथीहरू होइन। राई बहिनी बर्थडे छ, एकछिन आउन समय मिलाएर भन्नुभयो, कति खुसी लाग्थ्यो। त्यो त भाइब नै डिफ्रेन्ट हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। तर उहाँले त्यसको ठाउँमा चाहिँ भ्याउँछौ भने आउन, तिमीलाई कन्टेन्ट पनि हुन्छ भनिसकेपछि मेरो मन दुखेर होइन नाना मेरो त भोलिबाट इक्जाम छ, म आउन सक्दिनँ, मैले त्यो टाइममा त्यो भनेको। तर त्यो कुराले मलाई कसम यति धेरै मेरो चित्त दुखेको थियो नि, त्यही भएर मैले मेरो इक्जाम छ म आउन पाउँदिनँ भनेर भने। तर मलाई तिमीलाई कन्टेन्ट हुन्छ भनिसकेपछि मलाई मनदेखि नै जान मन नलागेर चाहिँ हो। त्यहाँदेखि चाहिँ ओहो अब यस्तै नै रहेछ भन्ने कुरा बुझिसकेपछि हाम्रो बिस्तारै बिस्तारै चाहिँ त्यस्तो भेटघाट त्यति धेरै भेटघाट भएको पनि तपाईँहरूले देख्नु भएन भने, प्लस हाम्रो पर्सनली बोलचाल पनि त्यति धेरै भएको थिएन।
र बेबो भ्लग्सको यही बर्थडेवाला एलिगेसनमाथि रिप्लाई गर्दै रिसेन्टको भ्लगमा सुनिता राई श्रेष्ठले के भन्नुभएको छ तपाईँले आफै हेर्न सक्नुहुन्छ।
तिमी मेन कारणै बर्थडे, मेन इस्यु नै बर्थडे, हाम्रो सम्बन्धमा दरार आएकै बर्थडेको कारणले तिमीले भनेको छौ है। तर मैले तिमीलाई कसरी बोलाएको थिएँ त, बहिनी दिदीको बर्थडे छ तिमी आउँदैनौ, के छ सेड्युल कस्तो छ, यसरी हामी एउटा कन्टेन्ट क्रिएटर युट्युबर अनि त्यसमा पनि डेली भ्लगर भएपछि आज यो भिडियो बनाउँछु भोलि यो भिडियो बनाउँछु, केही न केही सोचिरहेको हुन्छ, म यो गर्छु भनेर सोचिरहेको हुन्छ नि त होइन। मिलाएर आउला भन्दाखेरि तिमीले मलाई के जवाब दिएको थियौ, नाना मेरो त एक्जाम चलिरहेछ भनेर भन्यो। अनि कति बजीदेखि एक्जाम हो बहिनी भनेर भन्यो मैले, उसले भन्यो मलाई 8 कि 9 बजीदेखि भनेर भन्यो। अनि बहिनी हामी घरमा होइन नि त, इटरीमा मनाउनु लागेको, हामी इटरीमा हुन्छौँ, त्यसपछि तिमी बाइक पनि कुदाइहाल्छौ, यहाँदेखि 6 बजी उठेर गयो भनेदेखि भ्याइहाल्छौ नि, बेलुका एकछिन आउन नि भनेर मैले भने। तिमीलाई मैले अगाडिदेखि नै आऊ भनेको थिइनँ, बेलुका एकछिन आउन भनेर। त्यस पछाडि तिमीले के भन्यो, हुन्छ नाना म विचार गर्छु भनेर भन्यो। अनि त्यस पछाडि मैले फोर्स पनि गरिनँ, किनभनेदेखि तिम्रो एक्जाम छ, एक्जाम चलिरहेछ, अब बर्थडे भनेको त अर्को वर्ष पनि आउँछ, एक्जाम भनेको त अब आफूले राम्रो गर्नुपर्छ भन्ने भएर मैले फोर्स चाहिँ गरिनँ तिमीलाई होइन, टाइम मिलाएर आउला भयो भने हुन्छ नाना म हेर्छु भनेर भन्यो। त्यस पछाडि तिमीले मलाई कल पनि गरेनौ, के मेसेज पनि गरेनौ, मैले पनि गरिनँ, किनभनेदेखि तिमी अब एक्जाम छ भनेपछि मैले फोर्स गर्ने कुरा त हुँदैन नि त होइन।
र बेबो भ्लग्सले चाहिँ आफ्नो भिडियोमा भन्नुभएको थियो कि सुनिता राई श्रेष्ठले चाहिँ बेबो भ्लग्सको बोजूलाई चाहिँ भेट्न आउँछु भनेर भन्नुभएको थियो, जसले गर्दाखेरि चाहिँ बेबो भ्लग्स चाहिँ सुनिता राई श्रेष्ठको आसमा हुनुहुन्थ्यो। र मैले माने सुनिता नाना तपाईँ चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, तर तपाईँ यहीँ इटरीमा आएर चाहिँ बर्थडे सेलिब्रेट गर्नुभयो, पार्टीहरू गर्नुभयो, बट त्यही इटरीबाट 15 मिनटको बाटो ट्राभल गरेर चाहिँ हाम्रोमा चाहिँ आउनु भएन, यहीँ इटरीसम्म आउनुभयो बट त्यति 15 मिनट चाहिँ ट्राभल गर्नु भएन भनेर चाहिँ मलाई अलिकति नराम्रो लाग्यो भनेर भन्नुभएको थियो। सुरुमा त तपाईँहरू त्यो क्लिप हेर्नु होला र यसमाथि सुनिता राई श्रेष्ठको रिप्लाई पनि म तपाईँलाई देखाउनेवाला नै छु।
तर सुनिता नानाले नै चाहिँ के भन्नुभएको थियो भने, हेर न बेबो, तिम्रो बोजूकोमा आउँछु भन्दा भन्दै, बोजूलाई भेट्न आउँछु भन्दा भन्दै पनि अब मेरो अहिले अवस्था यस्तो भयो, जुन टाइममा उहाँ प्रेग्नेन्ट हुनुभएको थियो, त्यो टाइमको कुरा हो यो चाहिँ। भेट्न आउँछु भन्दा भन्दै पनि मेरो चाहिँ अवस्था यस्तो भइहाल्यो, अब अलिक पछि भेट्न आउँछु। उहाँले आउँछु भनिसकेपछि त एटलिस्ट मलाई पनि अब एउटा आश जस्तो हुन्छ साथीहरू। मैले सुरुमै त म गएँ अब नाना पनि मेरोमा आइहाल्नुहुन्छ भनेर मैले त्यस्तो केही सोचेको थिइनँ, तर उहाँकै मुखले चाहिँ आउँछु भन्दा भन्दै मेरो यस्तो भयो, म आउँछु नि पछि भन्ने कुरा भइसकेपछि चाहिँ मलाई पनि त्यो आश हुन्छ। अब उहाँको बर्थडे मात्र नभएर अरू के के सेलिब्रेसनहरू पनि भयो जुन चाहिँ इटरीमा भएको थियो नि त। अब इटरीदेखि यहाँनिर आउनु त हाम्रोमा कति पनि टाइम लाग्दैन, 15 मिनट 20 मिनट मात्र लाग्छ। अनि त्यतिखेर चाहिँ मैले के रियलाइज गरेँ भने होइन, हुनसक्छ यो विषयमा म गलत पनि हुनसक्छ, तर उहाँले अब आफ्नै मुखले चाहिँ अब म अलिक पछि भए नि आउँछु आउँछु भन्दा भन्दै यस्तो भयो भनिसक्नु भएपछि चाहिँ अनि मलाई चाहिँ उहाँ इटरीमा आएर सेलिब्रेसनहरू गरिरहँदा चाहिँ मेरो मनमा चाहिँ मलाई त्यतिखेर के भएको थियो भने इटरीसम्म चाहिँ आउन सक्नुभयो, प्रेग्नेन्सी अवस्थामै भए पनि पार्टीहरू चाहिँ गर्नुभयो, तर फेरि उहाँले पार्टी गर्नुभयो, रमाइलो गर्नुभयो, इन्जोय गर्नुभयो भनेर मलाई त्यो रिस डाहा केही पनि भएको होइन। अब उहाँ चाहिँ इटरीसम्म आउन सक्नुहुन्छ भने त्यहाँदेखि यहीँ 10-15 मिनटको बाटो चाहिँ आउन सक्नु भएन भनेर चाहिँ मलाई त्यो टाइममा चाहिँ त्यो नराम्रो लागेको।
सो बेबो भ्लग्सको यही कुरालाई रिप्लाई गर्दै सुनिता राई श्रेष्ठले आफ्नो रिसेन्टको भ्लगमा के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अर्को कुरा रह्यो, तिमीले मेन पोइन्ट गरिरहेछौ मेरो बोजू भेट्न आएन भनेर होइन, तिमीले त भिडियोमा पनि भनेको छौ।
तिम्रो बोजूकोमा आउँछु भन्दा भन्दै, बोजूलाई भेट्न आउँछु भन्दा भन्दै पनि अब मेरो अहिले अवस्था यस्तो भयो, जुन टाइममा उहाँ प्रेग्नेन्ट हुनुभएको थियो, त्यो टाइमको कुरा हो यो चाहिँ। भेट्न आउँछु भन्दा भन्दै पनि मेरो चाहिँ अवस्था यस्तो भइहाल्यो, अब अलिक पछि भेट्न आउँछु।
यो पनि भनेको छ नि त। मैले त भनेको थिएँ नि बहिनी, यहाँनिर घरमा हामी यहाँनिर बसेर बहिनी मलाई तिम्रो बोजूसँग चाहिँ एकचोटि भेट्न मन छ, म भेट्न आउँछु है मैले भनेँ। त्यस पछाडि के कुरा भयो, तिम्रो बोजूलाई के मनपर्छ भनेर मैले सोधेँ। अनि बोजूले मन पराउने त रक्सी नै हो भनेर भन्यो। त्यसरी रक्सी त खुवाउनु हुँदैन बुढाबुढी मान्छेलाई, तर पनि अब त्यही मन पराउनुहुन्छ त अब के गर्ने भनेर हामी हाँस्यौँ, दुईजना हाँसेको। यो पल मलाई अहिले झलझली याद हुन्छ। तिमीले यो कुरा पनि भनिरहेको छ। त्यस पछाडि तपाईँ प्रेग्नेन्सी टाइम, प्रेग्नेन्ट हुनुभयो, तर इटहरी त आइराख्नु हुने, 10 मिनट 15 मिनटको बाटो चाहिँ मेरो घर आउनु नसक्ने तिमीले भन्यौ नि होइन। ए बाबा, 14 किलोमिटर 10देखि 15 मिनटमा पुगिन्छ, त्यो पनि अफरोड बाटो। इटहरीदेखि त्यति टाढो छ तिम्रो घर होइन, 16 किलोमिटर, 14देखि 16 किलोमिटर त्यति 10देखि 15 मिनटमा पुगिन्छ, त्यो पनि अफरोड बाटो। अनि अर्को कुरा, जसले मेरो भिडियो हेर्नुभएको छ उहाँहरूलाई थाहा छ मेरो प्रेग्नेन्सी जर्नी कस्तो भयो भन्ने कुरा। मैले त्यहाँनिर भिडियो पनि लगाएको छु, यदि तपाईँहरूलाई हेर्न इच्छा हुन्छ भने हेर्नु होला होइन। जसमा चाहिँ मेरो स्टार्टिङदेखि एकदम ब्लिडिङ भएको। अब छोरा मान्छेहरूले अनि बहिनीहरूले स्पेसली अनम्यारिडहरूले त यो कुरा बुझ्नुहुन्न, जो चाहिँ मदर्स बनिसक्नु भएको छ, प्रेग्नेन्सी जर्नी पार गरिसक्नु भएको छ उहाँहरूले त बुझ्नुहुन्छ होइन। मेरो स्टार्टिङदेखि एकदमै हेभी ब्लिडिङ भएको कारणले गर्दाखेरि मलाई 6 महिनासम्म ट्राभल गर्न दिनुभएको थिएन डक्टरले। म जान्थेँ कि एकदमै नेसेसरी हो, कहिले काहीँ म ट्राभल गरिरहेको हुन्थेँ, तर एकदमै नेसेसरी पोइन्टहरूमा मात्रै कुदिरहेको हुन्थेँ। जस्तो हस्पिटल जानु पऱ्यो, चेकअप त गर्नु जानु पऱ्यो नि, त्यतिखेर 20को स्पिडमा गाडी, सानो गाडीमा त्यसरी हामी बिस्तारै जान्थ्यौँ। त्यहाँ भ्लग पनि हेर्न सक्नुहुन्छ कि 20को स्पिडै अङ्कल त्यहाँदेखि कुदाउनु मिल्दैन भनेर मैले गरिरहेको थिएँ। अब त्यो सिचुएसनमा मलाई केयर गर्नु कि अब म तिम्रो घर जानु भन त बहिनी, मन थियो नि, तर सिचुएसनले म आउन पाइनँ, त तिमीले बुझ्न पर्थ्यो नि होइन। अनि अर्को कुरा रह्यो, ल ठिक छ म आइनँ, तर पनि तिमीले अस्ति मेरो बोजू बित्नुभयो, त्यतिखेर तिमी मलाई भेट्न आयौ? आएनौ नि होइन। मेरो बोजू बित्दाखेरि ल आउनु त आएन, तर एउटा म्यासेजसम्म त गर्न सकिन्छ नि त होइन, ल है भनेर म्यासेज त गर्न सकिन्छ नि त।
र सुनिता राई श्रेष्ठलाई चाहिँ बेबो भ्लग्सको अडियन्सहरूबाट सुनिता तैँले चाहिँ बेबोलाई गरिब भएको हुनाले हेपेको होस्, त धनी छस् तैँले धनीसँग मात्र सम्बन्ध राख्छ, आफ्नो बर्थडे इभेन्ट सेलिब्रेसनहरूमा चाहिँ बेबोलाई चाहिँ बोलाउँदैनौ, बेबोलाई तिमीहरूले गरिब भनेर हेपेको भन्ने चाहिँ एलिगेसनहरू चाहिँ आइरहेको हुन्छ। र यही हेट र एलिगेसनहरूमाथि रिप्लाई गर्दै सुनिता राई श्रेष्ठले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
त्यो पछाडि बर्थडेमा पनि मलाई एकदमै कमेन्ट आएको थियो कि बेबोलाई किन नबोलाएको, बेबोलाई यो सुनिताले कहिले पनि बोलाउँदैन, यो सुनिता चाहिँ धनी भयो, यो धनी भएर घमण्डी भयो, त्यही भएर यो सुनिता धनीको मात्रै सङ्गत गर्छ, बेबो बिचरा गरिब भएको कारणले गर्दाखेरि उसलाई बोलाउँदैन, उसको फ्यामिली फङ्सनहरूतिर बोलाउँदैन, यस्तो यस्तो भनेर भन्नुभएको छ। मलाई एकदमै बढी कमेन्ट कति आउने आउने, यो कमेन्ट यस्तो कमेन्ट त कति आउँदा आउँथ्यो, तर पनि मैले यस विषयमा कहिले पनि भिडियो बनाइनँ। अर्को आयो हाम्रो अस्ति नै माया गुरुङ दिदी हुनुहुन्छ, माया गुरुङ दिदीको छोरीको पास्नीमा चाहिँ त्यतिखेर म पनि गएको थिएँ, ऊ पनि आएको थियो होइन। त्यसमा पनि अब ऊ र म त केही रिलेटिभ छैन नि त होइन, माया दिदीको पास्नीमा रिलेटिभ कुरा नि त। तर पनि माया दिदीको पास्नीको भिडियोमा कमेन्ट अहिले पनि हेर्न सक्नुहुन्छ कि त्यहाँनिर मलाई कति धेरै नेगेटिभ कमेन्ट थियो, यो सुनिता राई श्रेष्ठ हेर कस्तो घमण्डी छ, मान्छे भनेको माया दिदी जस्तो हुनुपर्छ हेर, बेबुलाई पनि इन्क्लुड गरेको छ, बेबुलाई पनि बोलाएको छ, यो सुनिताले चाहिँ कहिल्यै बोलाउँदैन धनी भएर भन्नुभएको छ। बाबा म कसरी धनी भएँ, मलाई कुन कुन पोइन्टले तपाईँहरूले धनी देख्नुभयो, कुन कुन पोइन्टले मैले धनको घमण्ड गरेको छु, त्यो कुरा मलाई खुलाइदिनु न, मलाई भनिदिनु, तपाईँहरू आफै भन्नु न, तपाईँहरू मलाई यो भनिदिनु कि म कुन कुन पोइन्टले म धनी भएँ अनि बेबो चाहिँ कुन पोइन्टले गरिब भयो। हामी दुवैजना युट्युबर, दुवैजना कन्टेन्ट क्रिएटर, दुवैजना आफ्नो ठाउँमा हामी गरिरहेको छौँ, दुःख गरिरहेको छौँ। उसले पनि दुःख गरिरहेको छ, मैले पनि दुःख गरेको छु, उसले पनि दुःख गरेको फल पाइरहेको छ, मैले पनि पाइरहेको छु। अब महिनामा 4देखि 5 लाख, 3-4 लाख रुपियाँ कमाउनु भनेको त्यस्तो मान्छेलाई गरिब भनिन्छ र भन्नुहोस् त? उसले कमाइरहेको छ नि, त्यति कमाउनु, नेपालमा बसेर त्यति कमाउनु भनेको त्यो उसलाई गरिबको रूपमा लिन्छ साथी। रिसेन्टली तपाईँहरूले उसको टिकटक भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ होइन, यत्रो यत्रो पैसाको बिटा बोकेर सो गरेको मान्छेलाई गरिब भन्न मिल्छ होला? उसको लाइफ स्टाइल उसले कसरी सो गर्छ आफ्नो ठाउँमा छ होइन, मेरो लाइफ स्टाइल आफ्नो ठाउँमा छ, तर उसलाई गरिब अनि मलाई धनी भन्न त मिल्दैन नि त। जहाँ पनि गयो बेबो र मेरो कुरामा एट्याक गरिरहेको छ, कमेन्ट नेगेटिभिटी आएको छ, तर मैले त कहिले पनि त्यसरी त्यो यस्तो कमेन्ट आएको छ भनेर भिडियो बनाइनँ नि त। किन बनाइन भनेदेखि as a content creator, YouTuber controversy हुन्छ, एकजनाले बोल्यो भने कन्ट्रोभर्सी हुन्छ, भोलि गएर हामी भेट भइहाल्छ, भेट भएपछि मजाले कुरा गरौँला, सर्ट आउट गरौँला, म यही चाहन्थेँ।
सो तपाईँलाई मैले मेरो बिहानको भिडियोमा पनि इन्फर्म गरेको थिएँ कि यो कन्ट्रोभर्सी चाहिँ बेबो भ्लग्सको क्युएनए पछि चाहिँ स्टार्ट भएको हो भनेर। र बेबो भ्लग्सको क्युएनए पछि चाहिँ सुनिता राई श्रेष्ठले चाहिँ बेबो भ्लग्सलाई चाहिँ राम्रो वेमा चाहिँ कल गर्नु भएको रहेछ। र बेबो भ्लग्सलाई चाहिँ केही राम्रो कुराहरू बुझाउन खोज्दाखेरि बेबो भ्लग्सले चाहिँ सुनिता राई श्रेष्ठसँग चाहिँ रुड वेमा चाहिँ बोल्नु भएको रहेछ। एन्ड यही कुरालाई एक्सपोज गर्दै सुनिता राई श्रेष्ठले आफ्नो रिसेन्टको भ्लगमा के भन्नुभएको थियो, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अब मेन कुरा जड भनेको हाम्रो कन्ट्रोभर्सी अहिले निक्लिरहेको मेन जड भनेको अस्ति तिम्रो क्युएनए भिडियोदेखि आएको होइन। त्यो क्युएनए भिडियोमा तिमीले भिडियो हाल्यौ, तिमीले बोलेको कुराहरू हाल्यौ, त्यसमा केही नराम्रो छैन, मेरो बारेमा केही नराम्रो तिमीले भनेकै छैनौ, मलाई चित्त दुखेको पनि छैन। त्यसरी तिमीले भिडियो हाल्दाखेरि तिमीले बोलेका शब्दहरूले त मलाई नराम्रो लागेको थिएन, त्यस्तो केही पनि भएको थिएन, तर मलाई यो कुरा थाहा थियो, यो कुराले गर्दाखेरि चाहिँ ठुलो रूप लिन्छ है, यसरी भिडियो लगाएछौ यस्तो यस्तो भनेर भने, अनाना लगाएँ, मलाई एकदमै बढी कमेन्ट आएको थियो, यस्तो यस्तो भनेर भन्यौ, तिमीले आफ्नो तर्क पनि राख्यौ, तर मैले तिमीलाई त्यतिखेर कति मजाले सम्झाएको थिएँ बहिनी, हो तिमीले आफ्नो कुरा राख्नु पाउँछौ, भन्नु पाउँछौ, तर यसरी सोसियल मिडियामा यसरी झट्ट भन्यो भनेदेखि मान्छेले एक पक्षलाई नेगेटिभिटी देख्छ, नराम्रो भन्छ। म त्यतिखेर तिमीलाई यसरी सम्झाएँ कि हामी भनेको एउटा सोसियल मिडियामा आएको मान्छे हो, हामी सोसियल मिडियामा देखिराख्ने मान्छे हो, हामी सोसियल मिडियामा बाँच्नुपर्छ, तिमी पनि म पनि, हामी एकअर्कालाई हातेमालो गरेर एकअर्कालाई हामी सपोर्ट गरेर अगाडि जानुपर्छ, यानि कि एकअर्कालाई कुनै पनि कुराले चाहिँ हामीलाई हार्म नहोस्, असर नहोस् भनेर मैले तिमीलाई त्यसरी सम्झाएको थिएँ। मैले त्यसरी सम्झाइराख्दाखेरि तिमीले के रिप्लाई दिएको छौ त बहिनी होइन? तपाईँले भन्नु खोज्नुभएको के भन्नु त नाना? डाइरेक्ट कुरा गर्नु न, मलाई यो घुमाइफिराइ गरेको मलाई मन पनि पर्दैन अनि म बुझ्दिनँ पनि, के भन्नु खोज्नुभएको? तिम्रो जवाफ यही थियो, एकदमै तिम्रो बोलीमा कस्तो त्यो प्रस्तुतिमा रुखोपन थियो, जब कि मैले मेरो बहिनी भनेर एउटा आत्मीयता, एउटा मानेको बहिनीले त्यस्तो रुखोपन गर्दाखेरि मलाई यस्तो चित्त दुख्यो। त्यतिखेर चाहिँ मलाई तिम्रो भिडियोले मलाई केही चित्त दुखेको थिएन, मलाई त्यतिखेर चाहिँ चित्त दुख्यो। मैले त तिमीलाई आफ्नो माया गरेको बहिनी, मेरो बहिनी भनेर मैले तिमीलाई मन जितेर फोन गरेको थिएँ, होइन? नत्र भने मलाई त्यस्तो रिस हुने भएदेखि मलाई यसले यस्तो भिडियो बनायो, यस्तो गर्यो भनेर म तिमीलाई फोन गर्थेँ त? गर्दिनँ थिएँ नि त, होइन? तिमीले त्यसरी तुच्छ तरिकाले मलाई जवाफ फर्काउँदाखेरि मेरो पनि भन्नु केही थिएन, म लाचार भएँ। अनि मैले तिमीलाई ठिकै छ, तिमीले बुझेन भने डाइरेक्ट कुरा यो हो, मलाई तिमीले त्यसरी भिडियो हाल्यौ, मलाई चित्त दुख्यो, म के गरौँ भनेर मैले तिमीलाई क्वेसन गरेँ। तिम्रो जवाफ फेरि त्योभन्दा उग्र तुच्छ शब्दमा कसरी कसरी आयो त? मलाई भ्युवर्सहरूले क्वेसन सोधिसकेपछि मैले उत्तर दिनुपर्ने मेरो अधिकारको कुरा हो। तपाईँलाई चित्त दुखे पनि नदुखे पनि मेरो भिडियो हाल्नु मेरो राइटको कुरा हो। मलाई यस विषयमा मलाई केही भन्न छैन, मैले गलत गरेको छुइनँ। तिमीले यस्तो जवाफ दिएपछि मैले जुन तिमीलाई एक्सपेक्टेसन राखेर मैले फोन गरेको थिएँ, एउटा बहिनी भनेर मैले फोन गरेको थिएँ, एउटा मायाले होस् या सम्झाएर होस् या दुवैतर्फमा चाहिँ यस्तो मनमुटाव नहोस्, दुवैतर्फलाई असर नपरोस्, नराम्रो नहोस् भन्ने हेतुले चाहिँ मैले तिमीलाई फोन गरेको थिएँ। यानि कि एउटा भिडियोको कारणले रिलेसन किन बिगार्ने? हामी भनेको इन्फ्लुएन्सर मान्छे हो, हाम्रो भिडियो सबैजनाले हेर्नुहुन्छ, सारा संसारले हेर्नुहुन्छ। हामीले त उहाँहरूलाई हाम्रो भिडियोबाट के सिकाउने त? यसरी लडाइँ गर्ने, एकअर्काको खुट्टा तानातान गर्ने, एकअर्कालाई लडाउने, यस्तो यस्तो देखाउने होइन। हामीले त एकअर्कालाई सपोर्ट गर्ने, माया गर्ने, एकअर्कालाई काँधमा काँध लगेर माथि उचाल्ने, यस्तो देखाउने हो नि त भ्युवर्सहरूलाई। मैले त्यो तरिकाले तिमीलाई सम्झाएर मैले फोन गर्दाखेरि तिमीले यति रुडली बोल्यौ। त्यस पछाडि म लाचार भएँ, त्यस पछाडि मैले केही बोल्न सकिनँ। अनि त्यहाँ तिमीले भिडियोमा पनि भनेको छौ कि मलाई सुजन भेनाले कस्तो जवाफ दिनुभयो भनेर भन्यो। सुजन भेनाले त्यस्तो तुच्छ तिमीले बोली सुनिराख्दाखेरि आफ्नो श्रीमती, सुत्केरी श्रीमतीलाई मरिमरि उठाएर कुर्सीमा राखेर, के अरे, पक्रेर, उसले पक्रेर मैले तिमीसँग फोनमा बोलिरहेको थिएँ। त्यस्तो बुढीको अवस्था देख्दाखेरि कस्तो कस्तो कुन बुढालाई माया लाग्दैन, होइन? अनि त्यतिखेर भेनाले के भन्नुभयो त? तिमीलाई आइन्दादेखि हाम्रो नाम लिएर भिडियो बनाउनु नबनाऊ भनेर भन्दाखेरि तिमीले कस्तो त्यो शब्द म भन्न भन्दिनँ, भ्युवर्सहरूलाई म भन्दिनँ, तिमीले के भनेर फोन काट्यौ भनेर, होइन? अनि तुक्को त्यो तिमीले मलाई इन्स्टामा अनफलो पनि गर्यौ, अनि फेरि तुक्को त्यो तिमीले फलो पनि गर्यौ, के सम्झेर फलो गर्यौ थाहा छैन, होइन? एउटा कुरा म के भन्छु भने अन्त्यमा मैले यसो सम्झेँ, रातभरि निन्द्रा लागेन। यति भएपछि त रातभरि निन्द्रा लाग्दैन। मैले कसरी रात काटेँ, कसरी के गरेँ, होइन, कसरी के गरेँ त्यो मलाई थाहा छ, होइन? तर मलाई यस्तो मैले सम्झेँ, रियलाइज गरेँ, होइन, जब जब मेरो खुसीको माहौल आउँछ तब तब तिमीले किन यसरी एट्याक गर्छौ बहिनी? मलाई यो कुरा सोध्न मन पर्यो। जब मेरो बहिनीको नन्दको बिहे भएको थियो, बिहेको माहौलमा हामी बहिनीको नयाँ जीवन सुरु भयो भनेर हामी एकदम खुसी माहौल थियौँ, त्यतिखेर पनि तिमीले मलाई, तिमीले भिडियो एउटा थम्बनेलै बनाएर भिडियो बनाएर सुनिता राई श्रेष्ठको नन्दको बिहेमा म किन गइनँ त भनेर कस्तो तरिकाले तिमीले एन्सर दिएको र भिडियो बनाएको थियौ। त्यस पछाडि मलाई कति धेरै नेगेटिभिटी आएको थियो र त्यो कुरा पनि मैले छोडिदिएँ, होइन? र अहिले जुन जतिखेर हुन्छ नि, जतिखेर खुसीको माहौल आउँछ त्यतिखेर जब कि अब अहिले त हामी कति धेरै खुसीको माहौल छ नि त, होइन? हाम्रो घरमा छोरी छ, छोरी आएको छ। मलाई त्यो छोरीको फेस हेरेर हुन्छ नि, मलाई त्यो छोरीलाई फेस हेरेर ऊप्रति त्यो म अट्याच हुने टाइममा मलाई माइन्ड यति धेरै डिस्टर्ब गरिदियो, होइन?
र सुनिता राई श्रेष्ठले चाहिँ आफ्नो भ्लगमा चाहिँ ह्यालाला फ्यालाला गर्दै चाहिँ भ्लग बनाउँदै भन्ने कुरा भन्नुभएको थियो। त्यो कुरा चाहिँ सुनिता राई श्रेष्ठले बेबो भ्लग्सलाई चाहिँ भन्नुभएको रहेनछ। उहाँले चाहिँ अडियन्सहरूलाई चाहिँ रिप्लाई गर्नुभएको रहेछ, बट बेबो भ्लग्सलाई चाहिँ सुनिता राई श्रेष्ठले त्यो कुरा चाहिँ आफूलाई नै भनेको जस्तो लागेको रहेछ। बेबो भ्लग्सले चाहिँ सुनिता राई श्रेष्ठलाई चाहिँ डिरेक्ट रिप्लाई गर्नुभएको थियो। यसै कुरामाथि रियाक्ट गर्दै सुनिता राई श्रेष्ठले चाहिँ भन्नुभएको छ कि मैले खास त्यो तिमीलाई भनेको नै होइन, मलाई एकदमै हेट कमेन्ट आएको हुनाले मैले कमेन्टको मात्र रिप्लाई गरेको थिएँ, तिम्रो नेमै लेखेको थिएन, त्यही पनि तिमी चाहिँ आफू स्योर नभइकन तिमीले डिरेक्ट वेमा चाहिँ मेरो नेम लेखेर चाहिँ मलाई टार्गेट गर्यौ भन्ने उहाँले के भन्नुभएको छ, तपाईँले आफै हेर्न सक्नुहुन्छ।
अनि अर्को कुरा, मैले रिसेन्टली हालेको ह्यालाला फ्यालाला भनेर मलाई भिडियो हाल्यो भनेर तिमीले भन्यौ नि, यो पोइन्ट आउट गर्यौ नि बहिनी, यो मैले त्यहाँ भिडियोमा पनि भनेको छु। मलाई एकदमै बढी कमेन्ट आएको हुनाले गर्दाखेरि यो कमेन्टको रिप्लाई गरेको हो मैले। मैले यो भने होला कि मैले मेरो आफ्नो प्रस्तुति राम्रो थिएन, मैले अलिकति एग्रेसिभ भएर बोलेँ होला। मलाई कति फ्रस्ट्रेसन हुन्छ भन, कति धेरै म फ्रस्ट्रेसन भइरहेको छु कि मलाई त्यो हेर्दा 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 म फ्रस्ट्रेसन भएर बोलेको। मलाई कति किन यस्तो कमेन्ट आइरहेछ? मैले तिमीलाई इङ्गित गरेको छुइनँ र पनि अझै मान्छेले बा इङ्गित गर्छ कि त्यो कुराले तिमीलाई नै भनेको हो भन्ने लिन्छ कि भनेर मैले अझ कमेन्टमा पनि मैले भनेको थिएँ, यो कसैलाई मैले भनेको होइन, मैले मेरो बढी एकदमै बढी कमेन्ट आएको हुनाले गर्दाखेरि चाहिँ मैले कुरा क्लियर गरेको हो, कसैलाई नगरिदिनु, कसैलाई इङ्गित नगर्नु होला, मैले यो कुरा पनि मैले त्यहाँनिर भनेको छु। तर तिमीले मलाई नै भनेको होला भनेर तिमी होलाको पछि लागेर यो यत्रो बवाल गर्यौ बहिनी, होइन? मैले त तिमी मैले यति धेरै मैले मेन्टल प्रेसर सहनु रिजन होइन हो, मैले बेबोलाई नै मैले तोकेर भिडियो बनाएको थिएँ र उसले मलाई ब्याक भिडियो बनायो भनेर मलाई पनि त्यो होस् न, होइन, मलाई पनि त्यो चित्त बुझोस् न, होइन? तर तिमी होलाको पछि लागेर मलाई नै भनेको होला, तिमी पनि त्यहाँनिर फिक्स छैनौ कि मलाई भनेको भनेर, होइन? त्यो होलाको पछि लागेर यो कत्रो बवाल भयो, यो कुन रूप दिइरहेछ त? अनि अर्को कुरा तिमीले के भन्यो भने मैले एउटा भिडियो बनाएँ, क्युएनए भिडियो बनाएँ, त्यस पछाडि मैले कुनै पनि कहीँ पनि उहाँको नामै लिनँ, केही पनि लिनँ, मैले कुरै गरिनँ भनेर भन्यो। तर तिमीलाई मलाई त लाग्यो नि त, मलाई त सरासर तिमीले न्यु खोजे जस्तो लाग्यो। एटलिस्ट तिमीलाई त्यस्तो हो भनेदेखि तिमी आयौ, झापादेखि आयौ, झापादेखि आउँदाखेरि मेरै घर अगाडिको रोडमा आएर चाहिँ यतापट्टि फर्केर भिडियो बनाउनु जरुरत के थियो भन न? त्यसमा पनि कसैको घरमा जानुपर्छ, आउनुपर्छ, हेन तेन यसो भनेर किन भिडियो बनायो त? त्यो न्यु खोजेको जस्तो देखिएन त? त्यो यो साथीहरू, म चाहिँ यसरी फर्स्ट टाइम मैले भिडियो बनाएँ, यो भिडियो चाहिँ मेरो फर्स्ट एन्ड लास्ट हो। तर मैले आफ्नो पर्सनल लाइफको मेरो बारेमा, मैले आफ्नो बारेमा भिडियो बनाउँदाखेरि पनि यो चाहिँ मलाई नै भनेको हो है, यो चाहिँ फलानालाई नै भनेको हो है भनेर चाहिँ तोकेर चाहिँ भिडियो बार बार बनाइयो। अनि बुझाइ पनि भ्युवर्सहरूले गलत बुझिदिनु भयो, होइन? तर मेरो त्यस्तो इन्टेन्सन थिएन।
र तपाईँलाई थाहा नै होला, बेबो भ्लग्सले चाहिँ आफ्नो भ्लगमा भन्नुभएको थियो कि सुनिता राई श्रेष्ठ दिदी बिरामी भएको हुनाले माया लागेर आफ्नो मनले बेबो भ्लग्स चाहिँ सुनिता राई श्रेष्ठलाई भेट्न सेकेन्ड टाइम जानुभएको भनेर। बट इन रियालिटी त्यस्तो चाहिँ रहेनछ। खास कुरा चाहिँ के रहेछ त भनेर सुनिता राई श्रेष्ठले अडियोसँग चाहिँ एक्सपोज गरिदिनु भएको छ।
सेकेन्ड टाइम तिमीले के भन्यौ है? सेकेन्ड टाइम चाहिँ तिमीले के भन्यौ त?
तर सेकेन्ड टाइममा मेरो मनले गएको, किनभने मलाई एकदमै धेरै माया लाग्थ्यो, उहाँले पनि एकदमै धेरै माया गर्नुहुन्थ्यो, मैले उहाँलाई एकदमै धेरै रेस्पेक्ट गर्थेँ। त्यो हिसाबले चाहिँ नाना बिरामी हुँदाखेरि मेरो पनि त कर्तव्य हो, मलाई माया गर्ने मान्छेलाई मैले बिरामी हुँदाखेरि भेट्नु जानु मेरो कर्तव्य सोचेर म सेकेन्ड टाइममा आफै गएको, सेकेन्ड टाइममा आफै गएको।
सुनिता नाना एकदमै बढी बिरामी हुनुभयो, त्यतिखेर उहाँको गाह्रो अवस्थामा चाहिँ भेट्नुपर्छ भन्ने लागेर म आफै खुदै गएको भनेर भन्यौ नि, होइन? तर त्यो भोइस रेकर्ड म यहाँ सुनाउँछु है।
अब खासमा चाहिँ दसैँ त भन्नु पर्दाखेरि नाना त्यही हो, एकदमै धेरै कमेन्टले पेल्या ह, अब सुनिता नानाले किन भेट्न नगएको, कहिले जाने, लु छिटो जानु पर्यो भन्ने खालको कमेन्टहरू आएको छ है। अनि त्यो बारेमा चाहिँ अब के गरौँ, अब अस्ति अस्ति यसो पनि सोचेँ मैले यो बारेमा पनि, होइन? अब फेरि यत्तिकै जानु मलाई पनि कस्तो अप्ठ्यारो पनि लाग्यो मेरो तर्फबाट है, मलाई नै अप्ठ्यारो लागेको होला बिरामी भएको बेलामा। अब फेरि हामी त्यतिकै गएर नि हुने चिज होइन, हामी त गइसकेपछि एटलिस्ट भिडियो त बनाउँछौँ, हाम्रो काम त्यो हो, त्यो त तपाईँलाई थाहा छँदै नै छ। अहिले चाहिँ साह्रै नै कमेन्टले पेलेको हुनाले चाहिँ यो बारेमा चाहिँ के गरौँ होला।
भिडियोमा तिमीले के भनेको छौ? म दिदीलाई माया गरेर आफ्नो सम्झेर त्यो भएर भेट्न गएको भनेको छौ, तर यहाँ भोइस मेसेजले के भनिरहेछ? तिमी त मायाले आफ्नो मनले त आएको होइन नि त, होइन? बर्थडेको कुरा निकाल्यौ तिमीले, होइन? बर्थडेमा चाहिँ मैले तिमीलाई कस्तो तरिकाले बोलाएँ अरे, एउटा कन्टेन्ट हुन्छ तिमीलाई बहिनी आऊ न। र मलाई यो कुरा सम्झेर ल्याउँदाखेरि पनि मलाई याद छैन कि तिमीले मैले कन्टेन्ट हुन्छ मैले कसरी भन्छु कि तिमीलाई कन्टेन्ट, मेरो बर्थडे छ बहिनी, मेरो तिमीलाई कन्टेन्ट हुन्छ आऊ न, मैले कसरी भन्छु होला, होइन? र तिमीलाई मैले एकदम माया गरेको, एकदम बहिनी भनेर एकदमै माया गरेको मान्छे, तिमीलाई मैले स्टार्टिङदेखि नै कति कुराहरू मैले सिकाएको थिएँ, कति कुराहरू ह्यान्डल गरेको थिएँ र तिमीले त्यो कुराहरू मेरो नाना मेरो दिदीले सिकाउनु भएको छ ओहो भनेर मलाई thank you पनि गरेको छैन। मेरो तिमी आफ्नो बहिनी जस्तो मैले तिमीलाई गाली गर्छु भन्छु, हरेक कुरामा सिकाउँछु। मैले तिमीलाई युट्युबको कुरादेखि लिएर मैले मात्रै नभएर तिम्रो भेना सुजन भेनाले तिमीलाई हात हातमा राखी राखी के भनेको थियो त, यसरी यसरी भनेर सिकाएको थियो नि। त्यतिखेर त तिमी मेरो दिदी मेरो भेना भनेर फुरुक्क परेर अँगालेको थियौ नि, होइन? हामीले त्यो कुराहरू तिमीलाई गाइड गर्दाखेरि त्यति धेरै माया गरेको मान्छे तिमी बहिनी, मैले आफ्नो सम्झेको मान्छे हो तिमी।
सो यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। यसको अगेन्स्टमा बेबो भ्लग्सको तर्फबाट पनि केही रिप्लाईहरू चाहिँ आउँछ होला। इफ बेबो भ्लग्सबाट केही रिप्लाईहरू आयो भने म तपाईँलाई इन्फर्म गर्नेवाला नै छु। सो नोटिफिकेसनको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला भन्न चाहन्छु, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युबर्सहरूको बारेमा चाहिँ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र यो कन्ट्रोभर्सी चाहिँ स्टार्टिङ चाहिँ के कसरी भएको थियो भनेर सबै कुराहरू चाहिँ डिटेलमा बुझ्न छ भने तपाईँले बिहानको भिडियो चाहिँ चेकआउट गर्नु होला भन्न चाहन्छु। र हाम्रो अफिसियल इन्स्टाग्राम र टिकटक अकाउन्टलाई फलो गर्नु भएको छैन भने त्यो पनि फलो गर्नु होला। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bum zimam zimam bing bing bo.